हजुर नमस्कार। आज के भयो बैठकमा, के छ, के निर्णय भएको छ?
नमस्ते। निर्णय हुन बाँकी छ। देशभरिबाट आउनुभा केन्द्रीय कमिटी सदस्यहरूको राय सुनिसकेर अहिले स्थायी कमिटी फेरि बसेको छ। माधव झलनाथ समूह विचार समूहको स्थायी कमिटी अहिले बसिरहेको छ। तर सबै देशभरिको केन्द्रीय सदस्यज्यूहरूको एकै स्वर छ। आफू प्रधानमन्त्री बन्नका निम्ति जसरी कमरेड केपी शर्मा ओलीले नेकपा गठन गर्नुभयो, नेकपाको विघटन गर्नुभयो, पुस 5 मा प्रतिनिधि सभा जुन संविधानमै नभएको कुरा गर्नुभयो, जसरी जेठ 6 मा नेकपा पछि पनि 121 जना एमालेको प्रतिनिधि सभा सांसदहरूको मूल्याङ्कनै नगरी मलाई मार्ग प्रशस्त गर्छु, मलाई कसैको बहुमत चाहिँदैन, म थाके भनेर जानुभयो। त्यो भनेको प्रतिगमन नै हो। एमालेको 9 महाधिवेशन पछिका केन्द्रीय सदस्यहरूले कमरेड केपी शर्मा ओली प्रतिगमनकारी भएका कारणले उहाँलाई अब अध्यक्ष मानेर जान सकिन्न भन्ने एकै स्वरमा उठेको छ। एक। दुई, उहाँले आफ्नो मनले या अलहडपनले जसरी पार्टीको नेकपा बनाएपछि एमालेका नेता कार्यकर्ता तल तलको सङ्गठनको साथीहरूलाई छेद विच्छेद बनाउनु भएको छ, यो सबैको जिम्मा लिखित रूपले लिनुपर्छ। अर्को 2007 साल, 17 साल, 39 साल हुँदै 59 मा आएर अन्तरिम संविधान र संविधान जारी गरेका यो 17,000 मान्छे मात्रै होइन, यो देशमा सुखानीको आन्दोलन, नेपाल देशमा रहेको विभिन्न आन्दोलनको बेला जसरी नेपालमा शहीदहरूले आफ्नो आत्मसमर्पण आत्मसात गरे, आफ्नो आत्म के अरे देवसान भयो उहाँहरूको, यो चिजको मूल्याङ्कन गर्न नसकेर नेपाल सङ्घीयतामा पहिलो संरचनामा गएको बेलाको 2/3 बहुमतको सरकार 7वटा प्रदेशमा 6वटा प्रदेशमा हाम्रो मुख्यमन्त्रीहरू र सङ्घमा 2/3 बहुमत बचाउन नसकेकोले उहाँ दूरदर्शी नेता पनि होइन, उहाँ अयोग्य हो भन्ने प्रमाणित भयो भन्ने एकै स्वरमा उठेका कारणले अब उहाँलाई अध्यक्ष मानेर यही हालतमा जान सकिँदैन भन्ने उठेको छ।
तपाईँहरूको एकतामा जस्तो कि महाधिवेशनसम्म पर्खेर त्यसपछि जाँदाखेरि सम्भावना कस्तो देख्नु भएको छ?
महाधिवेशनको कुरा गर्नुहुन्छ भने साँच्चै मेरो देशको निर्वाचन आयोग यदि कमजोर भइदिएन भने, निर्वाचन आयोगले आफ्नो अधिकार प्रयोग गर्नुभयो भने 71 साउन असाढको 31 गते निर्वाचन फाइनल भएको एमाले आजका दिनमा खोज्न जानुहुन्छ भने त्यो अवैधानिक भइसकेको छ। किनभने निर्वाचन आयोगले बीचमा नेकपा भएको 3 वर्ष मान्दैन। किन मान्दैन भने या त त्यो अधिवेशन भइसकेको हुनुपर्थ्यो या एमालेको दिन गन्ने हो भने हामी एमालेको अध्यक्ष पनि अवैधानिक र पार्टी पनि अवैधानिक भइसकेको छ। त्यसैले एमाले खोज्न जानुपर्ने अवस्थामा छ। अनि यहाँले भन्नुभएको विषय 4-5 जना शीर्ष नेताको व्यवस्थापनको होइन, विषय माधव कुमार नेपाल र केपी शर्मा ओलीको होइन। यो बीचमा विचारको स्खलन जो आएको छ, नेकपा भन्दा नेकपाका 203 केन्द्रीय सदस्य, जनवर्गीय सङ्गठनहरू र नेपाल एमालेमा आबद्ध 7 लाख सङ्गठित सदस्य जो छिन्न भिन्न भएको छ, त्यो कुरालाई जुरुक्क उठाउनु पर्ने अब नेतृत्व चाहिएको छ। किनभने जो किसिमको हिजो अस्ति काठमाडौँ जिल्ला कमिटीको के अरे मिटिङमा बसेर जसरी लाल गद्दार, जसरी देशद्रोही भन्नुभयो र मन्त्रीसम्म भइसकेका केही युवा नेताहरूले वरिष्ठ नेतालाई कारवाही गर्छु भन्ने, समकक्षी नेतालाई सुदूरपश्चिमको केटो देख्छु भन्ने, बालुवाटारमा हुँदा लेडी डाइनाको जस्तो गराउँछु भन्ने नेतालाई कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट आचरणले नेता मानेर जान सकिँदै सकिन्न। त्यसैले यदि एमालेलाई एकजुट राख्ने हो भने साँच्चै नेपाललाई पश्चिम बङ्गालमा भएको कम्युनिस्टको जस्तो आन्दोलन बनाउने होइन भने यावत कुराहरू दस्तावेजीकरण गरेर कमरेड केपी शर्मा ओली जानुहुन्छ भने एकता सम्भव छ र फेरि पनि जान सक्छौँ भन्ने कुरा उठेको छ।
आम नागरिकको धारणा छ कि तपाईँहरूको यो जुङ्गाको खेल भइराखेको छ, शीर्षस्थ नेताहरूको लडाइँमा तपाईँहरू गोरुको जुदाई बाछाको मिचाइ भन्ने जस्तो भएको छ, दोस्रो पुस्ता र तपाईँहरू जस्तोका नेताहरूको भन्ने कुरा आइराखेको छ, के भन्नुहुन्छ?
आम नागरिकलाई म हार्दिक अभिवादन र अभिनन्दन गर्न चाहन्छु आजको दिनमा, किनभने यो देशको राजनीतिक एउटा ठुलो खाड राजनीतिक र संविधान ठुलो दुर्घटनाबाट बचाएर ल्याउनका निम्ति पुस 5 गतेपछि नेकपाले कमरेड प्रचण्ड, पुष्पकमल दाहाल र माधव कमरेडले उठाएको झन्डामा र जेठ 8 पछि कमरेड झलनाथ र माधव समूहले उठाएको झन्डामा जसरी मिडियाले, नागरिक आन्दोलनले, बुद्धिजीवीले, सम्पूर्ण नेपालीहरूले जसरी सहयोग गरिदिनु भयो नि, हार्दिक सम्मान र सलाम गर्न चाहन्छु म। त्यो किनभने यो संविधान जनताले जारी गरेको संविधान हो, जसमा महिला, मुस्लिम, दलित, पछाडि परेको वर्ग, भूगोल सबैलाई समेटेर जारी गरिएको थियो। यो चिजलाई कल्पनै नगरेर, यो चिजलाई विवेकै नपुर्याएर जसरी मेरो पार्टीको अध्यक्ष निवर्तमान प्रधानमन्त्रीले जानुभयो नि, त्यो गर्नका लागि निम्ति मेरो अनुरोध छ नेपाली जनताहरूलाई, यो बेला 6682 वडाको जनप्रतिनिधिहरूले एकदम सक्रियताका साथ किन लाग्दिनुहोस् भने हामीले सङ्घीयता बचाइरहँदा, हामीले राष्ट्र र राष्ट्रियताका निम्ति अदालत गएर हस्ताक्षर गरिरहँदा आज हाम्रो देशको एयरपोर्टमा खाडी मुलुकबाट 52 जना बितिरहँदा 22 जनाको युवाहरूको लास आइपुगेको छ। युवाहरू हातमा डिग्री लिनुभएको छ, म छोरा या छोरीहरू जबलेस भएर बसिरहनु भएको छ। त्यसैले अब हाम्रो काम यो देशलाई कसरी कृषिको सबैभन्दा राम्रो बनाउने, यो देशलाई प्राकृतिक स्रोतमा अब्बल कसरी बनाउने, यो देशको जलस्रोतलाई कसरी अब्बल बनाउने भन्ने एजेन्डामा लाग्नुपर्ने बेला, विश्व कोरोनाको महामारीले थला परेको बेला, नेपाल पनि अछुत नभएको बेला मेरो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले चुनाव तोक्नुभयो। किन तोक्नुभयो भने उहाँलाई यो संविधान पनि चाहिएको छैन, यो पार्टी एकता पनि चाहिएको छैन। उहाँले नितान्त कुण्ठा बोकेर गुटबन्दीको चरम सीमामा लागेर सरकार पनि गुटबन्दीले ढाल्नुभयो र पार्टी पनि छेदविच्छेद गर्नुभयो। त्यसैले अनुरोध छ, अलिकता दुःख भएको छ नेपाली जनतालाई। हिजो पनि आज पनि भ्याक्सिन हामीले, म त डडेलधुरा इन्डियाको बोर्डरको मान्छे, कोरोनाको महामारी भइरहेको बेला पनि रोजगारीका निम्ति मेरो ठाउँको जनताहरू पारी इन्डियामा 100 रुपियाँ 200 रुपियाँ कमाउन जानुपर्छ। अर्को घटना भन्नुभयो यहाँले, दार्चुलाको जुन तुइनको घटना छ, साह्रै पीडा भएको छ मलाई। किन भएको छ भन्नुहुन्छ भने हाम्रो राज्य हामीले ल्याएको सङ्घीयताले, हामीले बचाएको संविधानले कहीँ छुँदैन रहेछ दार्चुलाको तुइनबाट झरेर मृत्यु हुने त्यो धामीलाई होइन। यस्ता अन्तर्राष्ट्रिय स्तरमा जुरुक्कै उठाउनु पर्ने कुरा जब उच्च स्तरको वार्ता गर्दैनौँ हामी। म गोविन्द गौतमलाई सम्झिरहेको छु, कञ्चनपुरमा सेम यस्तै खाले घटना, गोली हानेर हत्या गरेर बोर्डर एरियामा हुने घटनाका निम्ति अब देश कता जाने त भनेको बेला मेरो पार्टीको अध्यक्षले गैर जिम्मेवार किसिमले ऋण, हामीले संविधानकै चुनाव दुई पटक गऱ्यौँ, सङ्घीयताको चुनाव दुई पटक गऱ्यौँ, त्योसम्म बिर्सिएर कोरोनाले थला परेको जनतालाई चुनाव गर्न लाग्छु भन्ने कुरा कति गैर जिम्मेवार हो। त्यसैले आम जनताले बुझिदिनुहोस् र हामीले गरेका कुरामा फेरि एकपटक हातेमालो गरिदिनुहोस्। साँच्चै अहिले हामी जसरी अगाडि बढेका छौँ, यो देशलाई जुरुक्कै उठाउने कोसिसमा छौँ। यद्यपि यहाँले भने झैँ हामीले यस्तो गरिरहँदा पार्टीको बरखिलाफ लाग्छ, तर राष्ट्र, राष्ट्रियता र भौगोलिक अखण्डता बचाउन यो संविधानका निम्ति हामी अदालतमा गयौँ। 76(5) अनुसार हामीले फरक पार्टीको भए पनि प्रतिनिधि सभाको एउटा सांसदलाई जसरी मत दियौँ, राजनीतिकमा नैतिकताको खडेरी परेको बेला सर्वोच्चले हाम्रो संविधान बचाइदिएको छ। म सर्वोच्चलाई हार्दिक आभार र अभिनन्दन गर्न चाहन्छु।
त्यसो त अब तपाईँहरू अहिले शीर्षस्थमा कागजको रूपमा तपाईँहरू सङ्गठनमा बसेर एक भयौँ भनेर भने पनि भित्र घाउ त आलो नै रहन्छ नि, चुनावमा त त्यो देखिने होला नि त। के लाग्छ तपाईँलाई? अब त 1.5-2 वर्षमा त चुनाव आउँदैछ।
त्यो नहोस् हो, त्यो नहोस् होइन, त्यो आजैदेखि सुरु हुनसक्छ। त्यो नहोस् भन्नका निम्ति आज मन माझामाझ गर्नुपर्छ भन्ने लाग्छ। मैले यहाँ बसेर माधव झलनाथको समूहको यो छलफल चलिरहँदा जसरी कमरेड केपी शर्मा ओलीले हामी सबै कुरा मान्छु भनिरहनु भएको छ, तर कञ्चनपुरमा कमरेड कर्ण थापाको आतिथ्यतामा त्यहाँको अध्यक्ष कमरेड तारा लामा बिमारी भएर काठमाडौँमा आउनु भएको छ, मेडिसिटी हस्पिटलमा हुनुहुन्छ। कसको अध्यक्षतामा त्यो मिटिङ चलिरहेछ त? कर्ण कमरेड र कमरेड निरूपालले चलाइरहनु भएको छ। 7-8 दिन पहिला 9 महाधिवेशन पछिको निर्वाचित अध्यक्ष जिल्लाको कमरेड डाक्टर तारा जोशी हो। तर 1100 केन्द्रीय सदस्य बनाउँदाको प्रकाश साउदजीलाई अध्यक्ष भनेर जसरी मिटिङ बसाइरहनु भएको छ, जसरी हेटौँडामा मनु सिगदेल निर्वाचित अध्यक्ष हो, उहाँलाई हटाएर अर्को अध्यक्ष पठाउनु भएको छ। बारामा निर्वाचित अध्यक्ष सुन्दर विश्वकर्मा, उहाँलाई हटाएर अर्को पठाउनु भएको छ। ओडासम्मको कमिटीलाई यथावत 75-2-2मा जबसम्म कमरेड केपी शर्मा ओलीले लानुहुन्न, हामीलाई विश्वास पनि छैन उहाँले यो अराजकता, यो दम्ब कम गर्नुहुन्छ र पार्टीलाई जुरुक्क उठाउनुहुन्छ भन्ने जबसम्म लाग्दैन, लिखित दस्तावेज बन्दैन। वार्ता भन्ने कुरा त हेर्नुहोस्, यो अथाह चल्ने कुरा हो। किनभने दुईटा ठुला पार्टी जो 10 वर्ष जनयुद्धबाट आयो, जो जनतामा भिजेको पार्टी एमाले थियो, त्यो एकता गर्दा कमजोर किसिमले गयौँ भने के हुँदो रहेछ कम्युनिस्ट पार्टी भन्ने देखेका छौँ र पश्चिम बङ्गालबाट सिके हुन्छ। धेरै हामीले आज सुधार गरेर दुईटाको मन मिलाउने किसिमले पार्टीको विचार, सिद्धान्त, नीतिलाई हामीले कहाँ पुर्याइदिएका छौँ हेर्नु त। फागुन 23 को अदालतले दुईटा पार्टीको नाम सुधारेर ल्याऊ भनेकोलाई हामीले एमालेको झन्डा सूर्यको समायौँ होइन। काभ्रेदेखि देशव्यापी रूपमा केपी बा I love you भनेर एकदम दीप प्रज्वलन गरेर हेऱ्यौँ। अनि त्यही युवा नेता र मन्त्रीसम्म भएका कार्यकर्ताले बुझ्नु पर्दैन, सर्वोच्चले गरेको अर्को परमादेश सहितको प्रधानमन्त्रीलाई स्वीकार र सम्मान गर्नु पर्दैन, के सिकाउँदैछौँ भन्ने चाहन्छु म। त्यसैले यस्ता कुराहरू गम्भीर इतिहासको यो कालखण्डमा आइपुगेका कुरा गम्भीर रूपले समीक्षा गरेनौँ भने मान्छे मिल्न सक्छ, मन मिलाएर सङ्गठन उठाउन समय लाग्छ।
एक पक्षको भनाइ छ नि, अब यो देशमा आजको परिस्थितिमा आइपुग्दाखेरि जति लडाइँ झगडा भयो, यो 25 वर्षको यो गणतन्त्र प्रजातन्त्र जे भने पनि आयो भने यो देशलाई, यो राष्ट्रलाई नफापेको भन्ने कुरा छ, के छ तपाईँको भनाइ?
फाप्ने नफाप्ने भन्नु तपाईँले एकदम अहिले चाहिँ महत्त्वपूर्ण कुरा उठाउनुभयो। मलाई के लाग्छ भने त्यो कुरा एकदम गम्भीरताका साथ हामी, तपाईँ पत्रकारको हैसियतले सोधिरहने साथी र आम नेपाली युवाहरूले के बुझ्न जरुरी छ भने साँच्चै हाम्रो देशमा सङ्घीयता भारी हो भने देशमा भूकम्प आएको बेला कोही अरूले तिम्रो देशमा सङ्घीयता लागू गर भनेर हाम्रा राजनेताहरूले, आज सरकारमा रहेको पार्टी या मेरो पार्टीको अध्यक्ष राजनेताहरूले सङ्घीयता स्वीकारेको हुन् भने उहाँहरूको अदूरदर्शिता हो, उहाँको अयोग्यता हो। यदि सङ्घीयता जायज हो, किनभने संविधान मलाई लाग्छ भारतले 52 पटक संशोधन गरिसक्यो। म जुन समितिमा छु, राज्यका निर्देशक सिद्धान्त र मौलिक हकको बिचमा बाजिएपछि पहिलोचोटि संशोधन भारतले त्यहीँबाट गरेको थियो। यदि सङ्घीयता आज एमालेको एजेन्डा बन्छ भने सङ्घीयता र संविधानलाई समानुपातिक भएर टेकेर आएर सांसदले बालुवाटारमा हिजो हुँदा बोल्नुहुन्छ भने तपाईँको अदूरदर्शिता हो। अहिलेको युवा योग्य छन्, अहिले 3 करोड नेपालीको हात हातमा मोबाइल छ र सबै जाति धर्मले आफ्नो सहभागिता राज्यसँग खोजेको छ र यो चिजलाई बचाउन सक्नु भएन भने तपाईँ हामी राजनेता होइन, एउटा ठेकदारी प्रथामा पार्टीलाई ब्रान्ड चलाएका रहेछौँ भनेर स्वीकार्नुपर्छ जस्तो लाग्छ।
सुदूरपश्चिमको एउटा युवा नेता पनि हुनुहुन्छ, धेरै अवसरहरू यहाँले पाइराख्नु भएको छ होइन। अब त्यो तपाईँकै क्षेत्रबाट, तपाईँकै जिल्लाबाट प्रधानमन्त्री पनि हुनुहुन्छ, अहिले विपक्षी पार्टीको भए पनि समर्थन दिइराख्नु भएको छ। विशेष गरी सुदूरपश्चिमका सिमानाका कुराहरू धेरै समस्याहरू आइराखेका हुन्छन्, यसलाई तपाईँले आफ्नो क्षेत्रमा, प्रदेशमा अनि केन्द्रमा कसरी उठाउने गर्नुभएको छ?
तपाईँले एकदम धन्यवाद। म सुदूरपश्चिमको भएकोले मलाई त्यो क्षेत्रको माया लाग्छ। यद्यपि म समानुपातिक भएपछि देशभरिको भोटले म 9 महाधिवेशनको निर्वाचित केन्द्रीय सदस्य भएपछि एमालेलाई माया गर्ने देशभरिको प्रतिनिधिको भोटले म केन्द्रीय सदस्य बनेको र समानुपातिक पनि त्यसो। यहाँले जसरी सुदूरपश्चिमको नाकाको विषय भन्नुभयो, म उदयपुरदेखि लिएर कञ्चनपुरसम्मको सीमा नाकामा हाम्रो यो समितिको टिम जोइन्ट कमिटीको सभापति हो म। त्यसैले राज्यको निर्देशक सिद्धान्त भनेको सरकारले के के गरेको छ भन्ने नीति हेर्ने ठाउँमा भएको कारणले गर्दा हामी हिजो मात्रै पनि फेरि मिटिङ बसेका छौँ। सीमा नाकामा हुने जति पनि सन्धि सम्झौता नेपाल सरकारले गरेको छ त्यसको फेरि अध्ययन गर्ने, उच्च स्तरको वार्ता गराएर जानुपर्ने महसुस गरेकी छु म। त्यति मात्रै होइन, आज प्रधानमन्त्री शेरबहादुर देउबा निकै खरेडी परेको बेला हामीले 23 जनाले अदालत गएर बनाएको हो। हामी के कल्पना गर्छौँ भने हिजो 30 वर्ष काङ्ग्रेसले चलाए चाहिँ नगर्नुहोस्, आजको जनताको इमिडिएट पाउनुपर्ने चिज भने खोप हो, भ्याक्सिन नै पहिलो प्राथमिकता हो। हामी के नगरौँ भने आज सिएमए, अनमी, डक्टर हामीले आवश्यक पर्ने चिज हायर गरौँ ताकि नाम रजिस्ट्रेसन गर्ने, अर्को मिलाउने, अर्को मिलाउने, त्यो हिजो एउटा पार्टीलाई या हामीले आफ्नै पार्टीको सरकारलाई कार्यकर्ता भर्ती गर्ने केन्द्र बन्यो भने आज त्यो नेपाली काङ्ग्रेसले नगरोस् भन्ने चाहन्छु। अर्को सुदूरपश्चिमको भाग्य र भविष्यसँग जोडिएको पश्चिम सेती बेला बेलामा उठ्दै गर्छ। उहाँ अहिले लगाएर पाँचौँ पटक प्रधानमन्त्री भइसकेको भएको छ। त्यसैले सुदूरपश्चिमको भाग्य र भविष्यसँग जोडिएको पश्चिम सेती सुरुवात गर्नुहोस् भन्ने पनि चाहन्छु म।
अब अन्तमा अलिकति यो महिलासित सम्बन्धित भएको हुनाले, तपाईँ महिला नेतृत्व भएको हुनाले मैले एउटा जिज्ञासा राख्न खोजिरहेको छु। विशेष गरी अब देशमा राष्ट्रपति महिला हुनुहुन्छ, तर उहाँको भूमिकामा निकै कि प्रश्न चिन्हहरू खडा भए। अबको नेतृत्व महिलाको तर्फबाट प्रधानमन्त्री पद खानुपर्छ जस्तो लाग्छ लाग्दैन?
लाग्छ,
त्यो सम्भावना बोकेका महिलाहरू यो देशमा अहिले राजनीतिमा आइरहेका छन् या छैन, के देख्नुहुन्छ?
किन नहुनु? प्रधानमन्त्री हुनलाई नयाँ केही गर्नु पर्छ र? कमरेड अष्टलक्ष्मी नेपाली कङ्ग्रेसमै पनि केही साथीहरू हुन्छ जसले सिङ्गो जीवन राजनीतिकमा बिताइसक्नुभयो। हामी चाइनाकै अभ्यास हेरौँ, हामी छिमेकी देशकै भारतकै अभ्यास हेरौँ, होइन? प्रधानमन्त्री भएर जसरी इन्दिरा गान्धीले चलाउनु भयो, बेनजिर भुट्टोले चलाउनु भयो, शेख हसिनाले चलाउनु भयो, नेपालमा अद्भुत शक्ति चाहिन्छ भन्ने होइन। तर पछिल्लोचोटि संविधानमा टेकेर आज यो देशको 6682वटा वडामा महिलाहरू निर्वाचित हुनुहुन्छ, दलित महिला हुनुहुन्छ र 753 स्थानीय तहमा 5 जना मेयर लगाएर त्यो सबै ठाउँमा महिलाहरू छौँ, उपसभामुख महिला छौँ। त्यो भोटले निर्वाचित हुनुभयो राष्ट्रपतिले के बिर्सिनु भयो भने उहाँ नेकपा एमालेको उपाध्यक्ष बुझ्नुभयो, उहाँले यो देशको महामहिम बुझ्नु भएन। उहाँले त्यो कलम पुस 5 गते पनि 5 मिनटको लागि रोकिदिनु भएको भए जेठ 8 गते पनि पार्टीभन्दा माथि उठेर, गुटभन्दा माथि उठेर महिला हुँदैन, राजनीतिक र राष्ट्रियतामा महिला र पुरुष भन्ने हुँदैन, विवेक र क्षमताको विषय हुन्छ। त्यहाँनिर गुमाउनु भएको छ। म अनुरोध गर्छु कोही अरू महिलाले यो कल्पना पनि नगरोस्। जतिखेर राष्ट्रियता बन्दगीमा राख्ने बेला आउँछ नि, तपाईँको गुट, तपाईँ बसेको ठाउँ सबै बिर्सिनु पर्थ्यो, त्यो सक्नु भएन। यद्यपि यहाँले भन्नुभयो, मैले विभिन्न देशको अभ्यासमा भने पार्टीले चलाउँछ सरकार। एउटा अहिले पनि सरकारको कुरा आइरहेको छ नि, होइन, एउटा टिम बनेर चलाउने भन्ने कुरा आएको छ। त्यो अद्भुत केही नयाँ गर्नुपर्छ भन्ने होइन, विशेषज्ञहरू हुन्छ, मेन पावर हुन्छ, प्रधानमन्त्री हुँदैमा छुट्टै केही गर्नुपर्छ र यो देशका निम्ति यो देशमा भएको शक्तिलाई प्रयोग गर्न गाह्रो हो भन्ने लाग्दैन मलाई।
घर जसरी चलाउन सकिन्छ त्यसरी देश र राष्ट्रलाई पनि छुट्टै किसिमले अलिकति व्यवहारिक
होइन होइन, घर एउटा कुरा हो, घरमा एउटा साँगुरो हुनसक्छ होला, राष्ट्र र राष्ट्रियता भन्ने फरक विषय हो।
एउटा परिधि हुन्छ।
तपाईँ अध्ययन पनि गर्नुपर्छ, त्यति नलेज राख्नुपर्छ, नेसनल इन्टरनेसनल शक्तिसँग पनि सन्तुलन राख्नुपर्छ जो अहिले भइरहेको छ। किनभने चाइनालाई 25मा केही अरू गर्नु छ, हामीसँग अरूतिर जोडिएका देशले जो प्रभाव देखाइरहेको छ, जसले कम्युनिस्ट पार्टीको सरकारलाई नै सडकमा आउने बनाए, त्यो सबै अध्ययन गर्ने क्षमतासम्म राख्यौँ भने प्रधानमन्त्री बन्न नचलाउने भन्ने हुँदैन, कार्यकारी हुनुपर्छ।
जस्तो अघि अब अहिले जस्तो तपाईँको पार्टीमा जुन कुराहरू उठिराखेको छ, शीर्षस्थ नेताहरूको अध्यक्षको पदको कुरा उठिराखेको छ, महिलाहरू एकजुट भएर एउटा नेतृत्व हामी पनि लिन्छौँ भन्ने कुरा त्यो प्रश्न चिन्ह खडा गर्न सक्ने सम्भावना छ कि छैन अहिले आजको दिनमा?
किन नहुनु? म त अहिले यहाँहरूकोबाट आह्वान गरिरहेको छु, कमरेड केपी शर्मा ओलीले लुम्बिनीको मुख्यमन्त्रीलाई तत्काल बोलाएर कारवाही गर्नुपर्छ। जसरी माननीय विमलालाई नेपालगञ्ज लग्छु भनेर मुख्यमन्त्री कार्यालयको टोयलेटबाट टोयलेटको चप्पल लाएर भागे भन्नुभएको छ नि।
चप्पल लगाएर हजुर।